जय नेपाल। सत्य सेवा सुरक्षणम पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही, पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाज निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही वैशाख 1 गते एक नाले भरुवा बन्दुकसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा बिरुवा गाउँपालिका 7 चितलाङ बस्ने वर्ष 46 को केशबहादुर गुरुङ रहेका छन्। जिल्ला स्याङ्जा बिरुवा गाउँपालिका 7 चितलाङ बस्ने निज गुरुङको घरमा अवैध रूपमा एक नाले भरुवा बन्दुक लुकाई छिपाई राखेको भन्ने विशेष सूचना प्राप्त हुनसाथ खटिएको प्रहरी टोलीले निजको घर खन्तालासी गर्दा एक नाले भरुवा बन्दुक फेला परेको थियो। पक्राउ परेका निज उप हतातियार तथा खरखजना सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय आबुखैरेनीको प्रहरी टोलीले गत चैत 25 गते लागु औषध डाइजोपाम, फेनारगन र नुर्फिन सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 12 बस्ने वर्ष 31 को सुरज गुरुङ र जिल्ला काठमाडौँ काठमाडौँ महानगरपालिका गौशाला बस्ने वर्ष 23 को प्रेम सार्की रहेका छन्। जिल्ला तनहुँ आबुखैरेनी गाउँपालिका 4 बेनीटार स्थित पृथ्वी राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधन तथा शङ्कास्पद मानिसहरूलाई चेक जाँच गर्ने क्रममा भैरवाबाट पोखरातर्फ आउँदै गरेको लु 2 ख 1405 नम्बरको यात्रुवाहक बसमा सवार प्रेम सार्कीले झोलाभित्र लुकाई छिपाई ल्याएको अवस्थामा डाइजोपाम 69 एम्पुल, फेनारगन 66 एम्पुल र नुर्फिन 65 एम्पुल गरी जम्मा 200 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय दुम्कीबास नवलपरासी पूर्वको प्रहरी टोलीले गत चैत 26 गते लागु औषध डाइजोपाम, फेनारगन र नुर्फिन सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला चितवन भरतपुर महानगरपालिका 2 पोखरा बस पार्क बस्ने वर्ष 34 को गणेश खत्री र सोही स्थान बस्ने वर्ष 35 को सुरेन्द्र थापा रहेका छन्। जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 2 64 स्थित पूर्व पश्चिम राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले बर्दघाटबाट चितवनतर्फ आउँदै गरेको ना 41 प 4316 नम्बरको मोटरसाइकललाई शङ्का लागि चेक जाँच गर्दा मोटरसाइकलमा सवार सुरेन्द्र थापाले लगाएको निलो रङको ज्याकेटको बायाँ खल्तीभित्र रातो प्लास्टिक झोलाभित्र लुकाई छिपाई राखेको अवस्थामा डाइजोपाम 55 एम्पुल, फेनारगन 56 एम्पुल र नुर्फिन 57 एम्पुल गरी जम्मा 168 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले गत चैत 27 गते लागु औषध ट्रामाडोल र अनारगन सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पूर्व काउसती नगरपालिका 1 बस्ने वर्ष 22 को अनिल विक र काउसती नगरपालिका 6 बस्ने वर्ष 24 को चन्द्रबहादुर विक रहेका छन्। जिल्ला नवलपरासी पूर्व काउसती नगरपालिका 1 कोइलीपानी स्थितमा खटिएको प्रहरीको गस्ती टोलीले निजहरूलाई शङ्का लागि खन्तलासी गर्दा लागु औषध ट्रामाडोल 63 क्याप्सुल र अनारगन 66 क्याप्सुल गरी जम्मा 129 क्याप्सुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालयको संयुक्त प्रहरी टोलीले गत चैत्र 28 गते लागु औषध खैरो हिरोइन जस्तो देखिने धुलो पदार्थसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहुँ ब्यास नगरपालिका 6 दमौली घर भई हाल जिल्ला कास्की पोखरा 9 पृथ्वी चोक बसपार्क बस्ने वर्ष 30 को विपिन अधिकारी र जिल्ला 12 सिमारा नगरपालिका 2 बस्ने वर्ष 36 को शत्रुधन ढकाल रहेका छन्। जिल्ला कास्की पोखरा 9 पृथ्वी चोक 14 चौथे स्थितमा लागु औषधको अवैध बिक्री वितरण भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको संयुक्त प्रहरी टोलीले निजहरूलाई चेक जाँच गर्ने क्रममा निजहरूको साथबाट लागु औषध खैरो हिरोइन जस्तो देखिने दुलो पदार्थ 222 मिलिग्राम फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ।
त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले गत चैत्र 28 गते लागु औषध डाइजोपाम, फेनारगन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला म्याग्दी बेनी नगरपालिका घर भई हाल जिल्ला कास्की पोखरा 9 नयाँ बजार बस्ने वर्ष 34 को सनी खत्री रहेका छन्। जिल्ला कास्की पोखरा 9 नयाँ बजार स्थितमा लागु औषधको अवैध बिक्री वितरण भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरीको टोलीले निजको घरकोटा खन्तलासी गर्दा निजले चस्मा राख्ने कालो रङको कभरभित्र लुकाई छिपाइराखेको अवस्थामा डाइजोपाम 7 एम्पुल, फेनारगन 7 एम्पुल र नुर्फिन 7 एम्पुल गरी जम्मा 21 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय आबुखैरेनी तनहुँको प्रहरी टोलीले गत चैत 29 गते लागु औषध डाइजोपाम, फेनारगन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 16 बस्ने वर्ष 36 को दिनेश विक रहेका छन्। जिल्ला तनहुँ आबुखैरेनी गाउँपालिका 4 बेनीटार स्थित पृथ्वी राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा आबुखैरेनीतर्फ आउँदै गरेको सुनवाल बेनी रुट चल्ने लु 2 ख 4466 नम्बरको यात्रुवाहक बसमा सवार निज विकले कालो रङको पछाडि भिड्ने झोलाभित्र लुकाई छिपाई ल्याएको डाइजोपाम 52 एम्पुल, फेनारगन 52 एम्पुल र नुर्फिन 52 एम्पुल गरी जम्मा 158 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय बैदम कास्कीको प्रहरी टोलीले यही वैशाख 1 गते लागु औषध डाइजोपाम, फेनारगन र नुर्फिन सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 17 बस्ने वर्ष 42 को मनोज आले मगर र पोखरा 14 चौथे बस्ने वर्ष 28 को सन्देश गुरुङ रहेका छन्। जिल्ला कास्की पोखरा 9 पृथ्वी चोक स्थित शङ्कास्पद रूपमा हिँडिरहेको अवस्थामा निजहरूलाई चेक जाँच गर्ने क्रममा निजहरूको साथबाट लागु औषध डाइजोपाम 4 एम्पुल, फेनारगन 4 एम्पुल र नुर्फिन 4 एम्पुल गरी जम्मा 12 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय बेलचतरा तनहुँको प्रहरी टोलीले यही वैशाख 1 गते लागु औषध डाइजोपाम, फेनारगन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहुँ शुक्ल गण्डकी नगरपालिका 4 बस्ने वर्ष 35 को मार्क श्रेष्ठ रहेका छन्। जिल्ला तनहुँ शुक्ल गण्डकी नगरपालिका 3 कावासेटार स्थितमा लागु औषधको कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरीको टोलीले सार्वजनिक स्थानमा हिँडिरहेको अवस्थामा निज मार्क श्रेष्ठले बोकेको कालो झोलामा लुकाई छिपाई राखेको अवस्थामा डाइजोपाम 19 एम्पुल, फेनारगन 13 एम्पुल र नुर्फिन 15 एम्पुल गरी जम्मा 47 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय म्याग्दीको प्रहरी टोलीले गत चैत 28 गते जुवातासमा संलग्न 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला म्याग्दी बेनी नगरपालिका 6 डम्बारा बस्ने वर्ष 55 को तेजबहादुर खत्री, सोही स्थान बस्ने वर्ष 46 को एम बहादुर थापा, वर्ष 35 को कृष्ण किसान, वर्ष 27 को लेलिन सापकोटा र वर्ष 59 को रोशन राणा रहेका छन्। जिल्ला म्याग्दी बेनी नगरपालिका 6 डम्बारा बस्ने तेजबहादुर खत्रीले आफ्नै घरमा जुवातास खेलाउँदै गरेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजहरूलाई जुवातास खेलाउँदै गरेको अवस्थामा 3 बुक तास र नगद 38,258 सहित फेला परेको थियो। पक्राउ परेका निजहरूपर सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय वालिङ स्याङ्जाको प्रहरी टोलीले गत चैत 25 गते बिना बिलका अन्दाजी 1,00,565 बराबरको सामानहरू बरामद गरेको छ। जिल्ला स्याङ्जा गल्याङ नगरपालिका 1 रामदी स्थितमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा भैरवाबाट पोखरातर्फ आउँदै गरेको ग 1 ख 4539 नम्बरको मिनी ट्रकमा विभिन्न बिलका विभिन्न अन्दाजी 1,00,565 बराबरको सामानहरू बरामद गरी आवश्यक कारवाहीका लागि भन्सार कार्यालय रूपन्देही पठाएको छ। वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले गत चैत 26 गते चक्कु प्रहार गर्ने 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला गोर्खा पालुङटार नगरपालिका 7 बस्ने वर्ष 26 को सन्तोष श्रेष्ठ, सोही स्थान बस्ने वर्ष 24 को नवीन कुमार र जिल्ला नुवाकोट विदुर नगरपालिका 12 बस्ने एक नाबालक रहेका छन्। जिल्ला कास्की पोखरा 6 बाराही होटेल नजिक सामान्य विवाद भई झगडा हुँदा जिल्ला कास्की अन्नपूर्ण गाउँपालिका 1 बस्ने वर्ष 36 को कृष्ण प्रसाद अधिकारीलाई 3 जना व्यक्तिहरूले चक्कु प्रहार गरेको भन्ने सूचना प्राप्त हुनसाथ खटिएको प्रहरी टोलीले घाइतेलाई उपचारका लागि गण्डकी मेडिकल कलेज पठाएको थियो भने घटनामा संलग्न निजहरूलाई पक्राउ गरी ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ।
जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 8 इन्द्रचोक स्थितमा गत चैत 21 गते हाइसले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 8 इन्द्रचोक स्थित राजमार्गमा बुटवलबाट नारायणगढतर्फ आउँदै गरेको लुम्बिनी प्रदेश 01-001 ज 0614 नम्बरको हाइसले बाटो क्रस गर्दै गरेको गण्डकी प्रदेश 04-001 प 7179 नम्बरको स्कुटरलाई ठक्कर दिई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी नवलपुर अस्पताल पठाएकोमा स्कुटर चालक जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 7 बस्ने वर्ष 60 को बाबुराम थनेतको यही चैत्र 26 गते उपचारको क्रममा मृत्यु भएको थियो। हाइस चालक जिल्ला रूपन्देही बुटवल उपमहानगरपालिका 10 बस्ने वर्ष 45 को मानबहादुर सौमैलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला तनहुँ शुक्ल गण्डकी नगरपालिका 2 गच्छेपानी स्थितमा गत चैत 28 गते पिकअप भेनले स्कुटरलाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। जिल्ला तनहुँ शुक्ल गण्डकी नगरपालिका 2 गच्छेपानी पृथ्वी राजमार्गमा पोखराबाट बेलचतरातर्फ आउँदै गरेको बा 11 च 7365 नम्बरको पिकअप भेन चालकले नियन्त्रण गुमाई सडक बीचको डिभाइडर क्रस गरी विपरीत लेनतर्फ जाँदा विपरीत दिशातर्फ जाँदै गरेको ग 19 प 2988 नम्बरको स्कुटरलाई ठक्कर दिई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको इलाका प्रहरी कार्यालय बेलचतरा तनहुँको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारका लागि तनहुँ सेवा अस्पताल दोलेगौँडा पठाएकोमा स्कुटर चालक जिल्ला पाँचथर घर भई हाल जिल्ला तनहुँ शुक्ल गण्डकी नगरपालिका 2 च्याबनधाममा पुजारी गरी बस्ने वर्ष 30 को गणेश खतिवड़ाको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो भने स्कुटरको पछाडि सवार जिल्ला तनहुँ शुक्ल गण्डकी नगरपालिका 2 गच्छेपानी बस्ने वर्ष 52 को कृष्णबहादुर भुजेललाई थप उपचारका लागि गण्डकी मेडिकल कलेज पोखरा पठाएकोमा सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। पिकअप भेन चालक जिल्ला ललितपुर ललितपुर महानगरपालिका 18 भैँसीपाटी बस्ने वर्ष 65 को कृष्णबहादुर श्रेष्ठलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला तनहुँ म्याग्दे गाउँपालिका 2 जामुने स्थितमा गत चैत 25 गते मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला तनहुँ म्याग्दे गाउँपालिका 2 जामुने स्थित पृथ्वी राजमार्गमा दमौलीबाट पोखरातर्फ जाँदै गरेको ग 11 प 8332 नम्बरको मोटरसाइकल चालकले नियन्त्रण गुमाई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारका लागि प्रदेश अस्पताल दमौली पठाएकोमा मोटरसाइकलको पछाडि सवार जिल्ला कास्की पोखरा 31 बस्ने वर्ष 66 को मोहन घिमिरेलाई थप उपचारका लागि गण्डकी मेडिकल कलेज पोखरा पठाएकोमा गत चैत 29 गते उपचारका क्रममा निजको मृत्यु भएको थियो। मोटरसाइकल चालक जिल्ला कास्की पोखरा 30 बस्ने वर्ष 59 को सप्तना कुवारलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला तनहुँ ब्यास नगरपालिका छिर्कने स्थितमा गत चैत 27 गते मोटरसाइकल दुर्घटना हुँदा एकजना घाइते भएका छन् भने एकजनाको मृत्यु भएको छ। जिल्ला तनहुँ ब्यास नगरपालिका 12 छिर्कने स्थित पृथ्वी राजमार्गमा डुम्रेबाट दमौलीतर्फ आउँदै गरेको ग 18 प 6358 नम्बरको मोटरसाइकल चालकले नियन्त्रण गुमाई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारका लागि प्रदेश अस्पताल दमौली पठाएकोमा मोटरसाइकलको पछाडि सवार जिल्ला गोर्खा पालुङटार नगरपालिका 1 खोप्लाङ बस्ने वर्ष 21 को राजेश कुमारलाई थप उपचारका लागि वीर अस्पताल काठमाडौँ रिफर गरिएको छ भने मोटरसाइकल चालक जिल्ला गोर्खा सिरान्चोक गाउँपालिका 4 बस्ने वर्ष 21 को सौरभ कुमारलाई थप उपचारका लागि गण्डकी अस्पताल पोखरा रिफर गरिएकोमा गत चैत 30 गते उपचारको क्रममा मृत्यु भएको थियो। त्यस्तै जिल्ला बागलुङ बरेङ गाउँपालिका 2 घट्ट स्थितमा गत चैत 30 गते ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला बागलुङ बरेङ गाउँपालिका 2 घट्ट स्थित सुडला बजारदेखि घट्टतर्फ जाँदै गरेको ध 1 त 613 नम्बरको ट्र्याक्टर चालकले नियन्त्रण गुमाई सडकको छेउमा पल्टन गई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको इलाका प्रहरी कार्यालय बरेङबाट खटिएको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारका लागि धौलागिरी प्रादेशिक अस्पताल बागलुङ पठाएकोमा ट्र्याक्टर चालक जिल्ला बागलुङ बरेङ गाउँपालिका 3 बाटाकोचौर बस्ने वर्ष 29 को राजकुमार सार्कीको यही वैशाख 1 गते उपचारको क्रममा मृत्यु भएको थियो। जिल्ला म्याग्दी अन्नपूर्ण गाउँपालिका 3 दाना बजार स्थितमा गत चैत 27 गते एक कटेजमा आगो लागि हुँदा अन्दाजी 1,50,000 बराबरको क्षति भएको छ। जिल्ला म्याग्दी अन्नपूर्ण गाउँपालिका 3 दाना बजार बस्ने प्रदीप पूर्जाको काठ दाउरा राख्नका लागि बनाएको कच्ची कटेजमा गाईबस्तुलाई कुँडो पकाउनका लागि सल्काएको आगो अचानक नजिकै रहेको सुकेको घाँसमा सल्किन गई आगो लागि भएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको इलाका प्रहरी कार्यालय दाना म्याग्दीको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगो लागीबाट घर बनाउनका लागि काटिराखेको काठ दाउरा जस्ता पाता जलेर पूर्ण रूपमा नष्ट हुँदा अन्दाजी 1,50,000 बराबरको क्षति भएको थियो।
त्यस्तै जिल्ला कास्की पोखरा 12 शीतलादेवी स्थितमा गत चैत 28 गते एक घरमा आगो लागि भएको छ। जिल्ला कास्की पोखरा 12 शीतलादेवी बस्ने वर्ष 47 को राजु थापाको 2.5 तल्ले पक्की घरको भुइँतलामा डेरा गरी बस्ने जिल्ला नुवाकोट वतन भएकी वर्ष 40 की मुना गुरुङको कोठाभित्र अचानक विद्युत सर्ट भई आगो लागि भएको छ भन्ने विशेष सूचना प्राप्त हुन साथ खटिएको वडा प्रहरी कार्यालय र रामबजार कास्कीको प्रहरी टोलीले दमकल र स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगो लागीबाट ल्यापटप थान 1, काठको दराज थान 1, काठको बक्स पल्याङ थान 1, काठको र्याक थान 1, ठुलो गलैँचा थान 1 लगायतका अन्य लत्ता कपडाहरू पूर्ण रूपमा जलेर नष्ट भएको थियो। त्यस्तै जिल्ला बागलुङ गलकोट नगरपालिका 7 बाबिया स्थितमा गत चैत 29 गते एक घरमा आगो लागि भएको छ। जिल्ला बागलुङ गलकोट नगरपालिका 7 बाबिया बस्ने टीका बहादुर खड्काको ढुङ्गा माटोले बनेको दुई तल्ले कच्ची घरमा पूजा कोठामा बलेको दियोबाट आगो सल्किन गई घरमा आगो लागि भएको भन्ने जानकारी प्राप्त हुन साथ खटिएको इलाका प्रहरी कार्यालय गलकोट बागलुङको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगो लागीबाट घरमा रहेको अन्नपात्र लत्ता कपडा पूर्ण रूपमा जलेर नष्ट भएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले गत चैत 27 गते भएको सिजना पौडेल केसीको हत्यामा संलग्न 4 जनालाई पक्राउ गरेको छ। एक रिपोर्ट। जिल्ला कास्की पोखरा 18 सेदी बस्ने वर्ष 42 की सिर्जना पौडेल केसीले पोखरा 9 पृथ्वी चोक स्थित ब्याग, जुत्ता तथा चप्पलको पसल सञ्चालन गर्दै आइरहेकी थिइन्। जिल्ला कास्की पोखरा 5 0 किलोमिटर स्थित मासु पसल तथा रेस्टुरेन्ट व्यवसाय गर्दै आएका खसी किन्ने किस्नेको नामले परिचित कृष्ण छेत्रीको पहिलो श्रीमतीको निधन भए पश्चात सिर्जना पौडेल केसी र कृष्ण छेत्री बीच 9 वर्ष अगाडि दोस्रो विवाह भएको थियो। कृष्णको छिटी श्रीमतीतर्फ एक छोरा र दुई छोरीहरूमध्ये छोरा हाल लागु औषध मुद्दामा पूर्व पक्षका लागि जिल्ला कारागार कार्यालय कास्कीमा थुनामा रहेका छन् भने निज सिर्जनातर्फ 4 वर्षकी एक छोरी रहेकी छिन्। 3 वर्ष अगाडि कृष्ण छेत्रीको मृत्यु भए पश्चात एकल जीवन बिताइरहेकी सिर्जनाको घर परिवारसँग खासै राम्रो सम्बन्ध भने थिएन। सधैँ झैँ चैत 25 गते पनि सिर्जना आफ्नो पसलमा जान्छिन् र साँझ अन्दाजी 7 बजे पसल बन्द गरी आफू बस्ने घर पैदल जाँदै गरेको अवस्थामा सभागृह चोक नजिक शिवलाई चोक स्थित पोखरा बागलुङ सडक खण्डमा साँझ अन्दाजी 7:15 बजेको समयमा दुईजना अपरिचित व्यक्तिहरू स्कुटरमा आई सिर्जनालाई पछाडिबाट धारिलो हतियार प्रहार गरी घाइते बनाई फरार हुन्छ र घाइते भएको भन्ने स्थानीयबाट प्रहरीलाई सूचना प्राप्त हुन्छ। धारिलो हतियार प्रहार गर्ने व्यक्तिले मास्क, हेलमेट लगाई स्कुटरको नम्बर प्लेट समेत छोपेर आई प्रहार गरी फरार रहेको उक्त सूचना प्राप्त हुन साथ तत्काल वडा प्रहरी कार्यालय बैदाम र जिल्ला प्रहरी कार्यालय कास्कीबाट प्रहरी टोली खड्डी गई घाइतेलाई उपचारको लागि गण्डकी मेडिकल कलेज लगिन्छ। घाइते सिर्जनाको सोही दिन 8:15 बजेको समयमा उपचारको क्रममा चिकित्सकद्वारा मृत घोषणा हुन्छ। घटनाको अनुसन्धान तथा प्रतिवादीहरूको खोजतलासका लागि तालुक गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा, नेपाल प्रहरी प्रदेश कार्यालय पोखरा, जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहत वडा प्रहरी कार्यालय समेतबाट संयुक्त अनुसन्धान टोली गठन गरी प्रहरी परिचालन गरी अनुसन्धानका लागि विभिन्न पद्धतिद्वारा सूचनाहरू सङ्कलन गरी सूक्ष्म रूपले अनुसन्धान प्रक्रिया अगाडि बढाई तथ्य सङ्कलन गर्ने क्रममा यही चैत 27 गते जिल्ला रूपन्देही बुटोल उपमहानगरपालिका 2 मनकमन टोलमा लुकी छिपी बसिरहेको अवस्थामा वर्ष 27 को सन्तोष भन्ने शिशिर केसी र जिल्ला कास्की पोखरा 17 रातो पहिराबाट वर्ष 32 को कुशल परियार गरी दुईजना अभियुक्त पक्राउ हुन्छन्। पक्राउ परेका मध्ये धारिलो हतियार प्रहार गर्ने सन्तोष भन्ने शिशिर केसी सिर्जनाका आफ्नै भान्जा रहेको र निज उप पहिले नै अभद्र व्यवहार र चोरी तथा डाका सम्बन्धी कसुरमा मुद्दा दर्ता भइसकेको छ भने कुशल परियार उप लागु औषध कसुरमा मुद्दा दर्ता भइसकेको अनुसन्धानमा खुल्न आएको छ। सिर्जना र शिशिरबीच घरायसी विवाद भएका कारण एक महिना अगाडिबाट नै सिर्जनालाई मार्छु भनी योजना बनाएका शिशिर केसीले आफ्नो साथी कुशल परियारलाई केही रकम दिन्छु, मलाई सहयोग गर भनी दुईजनाको सहमति भए पश्चात कुशल परियारको ग 25 प 3044 नम्बरको स्कुटर प्रयोग गरी बोराभित्र खुँडा लुकाएर शिशिरले आफ्नै माइजू सिर्जनाको टाउकोमा प्रहार गरी भागेको अनुसन्धानमा खुल्दछ। घटनामा प्रयोग भएको स्कुटर जिल्ला कास्की पोखरा 7 मुस्ताङ चोक र जिल्ला कास्की पोखरा 16 बिरौटा स्थित तितेपानी जंगलबाट घटनामा प्रयोग भएको धारिलो हतियार रगत जस्तो पदार्थ लागेको अवस्थामा प्रहरीले बरामद गरेको थियो। उक्त अनुसन्धानकै क्रममा यही वैशाख 1 गते थप दुईजनालाई पक्राउ गरेको छ, जसमध्ये जिल्ला पर्वत कुस्मा नगरपालिका घर भई हाल पोखरा 50 किलोमिटर बस्ने वर्ष 24 को बसन्त केसी मृतक सिर्जना पौडेल केसीको भान्जा र जिल्ला पर्वत फलेवास नगरपालिका घर भई पोखरा 16 लामाचौर बस्ने वर्ष 27 को नवराज पौडेल छेत्री ज्वाइँ रहेको अनुसन्धानमा खुल्न आएको छ। यो सँगै गण्डकी प्रदेशमा यस महिनाभरि 3वटा कर्तव्य ज्यान सम्बन्धी घटनाहरू घटेका छन्। यी र यस्ता किसिमका घटनाहरू समाजमा सुरक्षाको अवस्था के कस्तो छ भन्ने कुरा झल्काउँछ। समस्या जस्तो सुकै होस्, त्यसको निराकरण अथवा हल भनेको मानिसको मृत्यु गर्नु अथवा हत्या गर्नु पक्कै होइन। दोषीलाई कानुन सम्मत उपचार गरी कानुनको कटघरामा उभ्याउने काम त होला, तर निर्दोषको ज्यान जाने यस्तो किसिमको घटनाहरूले समाजमा आक्रोशित तुल्याउँछन्। त्यसैले सबै संयमित बनौँ, हुन सक्ने अपराधलाई न्यूनीकरण गरौँ। दर्शकबिन, कार्यक्रममा अब भने हाम्रा गतिविधिको पालो। जेनजी प्रदर्शनको क्रममा आगजनी तथा तोडफोड भएको वडा प्रहरी कार्यालय बगर पोखराको कार्यालय भवन, हिरासत कक्ष तथा प्रतीक्षालय र मेसको पुनर्निर्माण कार्य सम्पन्न गराई गत चैत 29 गते प्रहरीलाई हस्तान्तरण गरिएको छ। करिब 40 लाखको लागतमा पुनर्निर्माण गरिएको उक्त भवन गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दिपेन्द्र जीसीको प्रमुख आतिथ्यतामा सामुदायिक प्रहरी सेवा केन्द्र बगरका अध्यक्ष रामप्रसाद अधिकारीले वडा प्रहरी कार्यालय बगरका प्रमुख प्रहरी निरीक्षक रामप्रसाद सापकोटालाई हस्तान्तरण गर्नुभएको हो। उक्त कार्यक्रममा सामुदायिक प्रहरी सेवा केन्द्र बगरले प्रकाशन गरेको 2083 सालको भित्तेपात्रो विमोचन तथा नववर्षको शुभकामना आदान प्रदान समेत गरिएको थियो। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको आयोजनामा यही वैशाख 2 गते गण्डकी प्रदेश प्रहरी गण पोखरामा अन्तर प्रहरी इकाइ पुरुष भलिबल प्रतियोगिता शुभारम्भ भएको छ। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दिपेन्द्र जीसीले एक कार्यक्रमको बीच उक्त भलिबल प्रतियोगिता उद्घाटन गर्नुभएको थियो। कार्यक्रम उद्घाटनमा बोल्नुहुँदै प्रहरी नायब महानिरीक्षक जीसीले भलिबल खेलका माध्यमबाट प्रहरी कर्मचारीहरूमा भातृत्वको भावना विकास गरी प्रहरी सेवा प्रवाहमा थप चुस्तता ल्याउने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरिएको बताउनु भएको थियो। उक्त कार्यक्रममा गण्डकी प्रदेश माताहतका 11वटै जिल्लाका खेलाडीहरूको 12 टिमको सहभागिता रहेको छ। गण्डकी प्रदेश प्रहरी अस्पताल पोखराका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक अभिमन्यु श्रेष्ठ, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक जनार्दन जीसी लगायतका प्रहरी अधिकृतहरू, जुनियर प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा नयाँ वर्ष 2083 सालको शुभकामना आदान प्रदान समेत गरिएको थियो। दर्शकबिन, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
नमस्कार, म कुमार गुरुङ। कार्तिकको 20-21 गतितिर हुनपर्छ। म र मेरो साथी रमाइलो गर्ने सिलसिलामा हामी मादक पदार्थ सेवन गरी बाइकमा सवार थियौँ। करिब रातिको 3 बजेको हुनपर्छ। हामी मादक पदार्थ सेवन गरी बाइकमा सवार गरिरहँदा अर्को बाइकमा पनि मादक पदार्थ नै सेवन गरी अचेत अवस्थामा रहनुभएका एकजना व्यक्तिले हामीलाई ठक्कर दिनुभयो। हामी पनि मादक पदार्थ सेवन गरी हिँडिरहेका थियौँ, उहाँ पनि मादक पदार्थ सेवन गरी आउनुभएको रहेछ र त्यो दुर्घटनापछि ठक्कर दिइसकेपछि म चाहिँ अचेत अवस्थामा रहेँ। प्रहरीको सहयोगमा फिस्टेल हस्पिटल पोखरा पुर्याउनु भएको रहेछ र मलाई करिब 8 दिनपछि मात्रै मलाई होसमा आयो। मैले 8 दिनपछि मात्रै थाहा पाएँ सबै कुराहरू। अहिले म आधा ज्यान लिएर बाँचिरहेको छु। म राम्रोसँग खान सक्दिनँ। मेरो यो दाँतहरू सबै डिस्लोकेट भएको छ र सबै स्टिलै हालेर यो दाँतहरूलाई अड्काएको छ। यो अनुहार आँखाभन्दा मुनितिरको सबै यो हड्डीहरू भाँचेर त्यो हड्डीमा पनि स्टिल हालेको छ। राम्रोसँग चपाएर खान मिल्दैन। टाउकोमा रगत जमेको कारणले गर्दा त्यति धेरै सोच्न सक्दिनँ, धेरै समय बोल्न सक्दिनँ, धेरै समय हिँडडुल गर्न सक्दिनँ। खुट्टामा ठुलो चोट छ, त्यस कारणले गर्दा हिँडडुल गर्न असाध्यै गाह्रो छ। पहिला जस्तो जीवन थियो त्यो जीवन छैन मसँग अहिले। म पहिला हरेक कामहरू गर्न सक्थेँ भने अहिले मैले त्यसको जम्मा 25% मात्रै काम गर्न सक्छु। म राम्रोसँग सोच्न सक्दिनँ। पुराना कुराहरू सबै कुराहरू बिर्सिसकेको अवस्था छ मेरो अहिले र राम्रोसँग चपाएर खान सक्दिनँ। गर्दा मेरो ज्यानलाई असाध्यै गाह्रो छ। मादक पदार्थ सेवन गरी सवारी साधन चलाउँदा यो खालको दुर्घटनाहरू भइसकेपछि मान्छेको जीवन यो बाँचेर पनि बाँचेको जस्तो लाग्दैन मलाई अहिले। त्यो परिवार पाल्न पर्ने जिम्मेवारी सबै वहन गर्न नसकिरहँदा, यो आधा जीवन लिएर बाँचिरहँदा चाहिँ असाध्यै असाध्यै पीडाको महसुस हुन्छ मलाई। त्यो एउटा गल्तीले गर्दा आज मैले मेरो परिवारलाई दुःख दिएको छु। हुनलाई यो दोस्रो जीवन हो, तैपनि आधा भएर बाँचिरहेको छु।
हो, मादक पदार्थ सेवन गरी सवारी साधन चलाउनु भनेको सवारी नियमको उल्लङ्घन गर्नु हो र आफूलाई पनि जोखिममा राख्ने र अरू सडक प्रयोगकर्ता, सवारी साधन, सवारी चालकहरूलाई पनि जोखिम निम्त्याउनु हो। त्यसैले मादक पदार्थ सेवन नगरौँ।
मादक पदार्थ सेवन गरी सवारी साधन नचलाउँ। गण्डकी प्रदेशमा भएको सवारी दुर्घटनाहरूको तथ्याङ्कलाई हेर्ने हो भने पनि यसै आर्थिक वर्ष 2082-83 को तथ्याङ्कले मादक पदार्थ सेवन गरी सवारी साधन चलाउँदा 42वटा गम्भीर प्रकृतिका सवारी दुर्घटनाहरू भएको देखिन्छ भने जसबाट 17 जना व्यक्तिहरूको अकालमा मृत्यु भएको र 51 जना व्यक्तिहरू दुर्घटनाबाट घाइते भएको देखिन्छ। यसबाट सवारी दुर्घटना न्यूनीकरण गरी जनधनको क्षति कम गर्नका लागि सवारी नियमहरूको पालना गर्ने, मादक पदार्थ अथवा लागु पदार्थ सेवन गरी सवारी साधन नचलाउने र सवारी दुर्घटनाबाट आफू पनि बच्ने र अरूलाई पनि बचाउन गण्डकी प्रदेश ट्राफिक प्रहरी हार्दिक अनुरोध पनि गर्दछ।
दर्शकबिन, आजको श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा सहीमा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।